दर्शकवृन्द नमस्कार। आज हामी वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग छौँ। हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पृथ्वी पथ भनेको काटमार गरेर हुन्छ र भन्ने जस्ता अभिव्यक्ति दिनुभएको थियो र राज संस्था पक्षधरहरूले हिजो मात्रै प्रधानमन्त्री कार्यालय बालुवाटार घेर्नु भएको थियो। यिनै र यस्तै विषयवस्तुसँग केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
प्रधानमन्त्रीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ, पृथ्वी पथ भनेको पोखरा गए भइहाल्यो नि, मान्छे काटमार गरेर पृथ्वी पथ हुन्छ र भन्ने अभिव्यक्ति दिनुभएको छ। कानुनको विद्यार्थीको नाताले हजुरले कसरी लिनु भएको छ भनिदिनुहोस् न।
वास्तवमा हाम्रो देशको प्रधानमन्त्रीजी के बोल्दै हुनुहुन्छ उहाँ आफैलाई त थाहा छ। अस्ति भर्खरै राज संस्था पुनर्स्थापना पक्षधर शक्तिले जेठ 15 गते प्रदर्शन गर्ने भनेपछि उहाँले होइन त्यस दिन त एकदम काठमाडौँ कब्जा गर्नुपर्छ, हाम्रो यो उसकै राष्ट्रिय युवा सङ्घका मान्छेहरूले यो राजावादीहरूको कहाँ यो हुन्छ।
ओहो,
अनि त्यसै गरेर केही समय अगाडि त्यो चैत 15 गतेको घटनामा पनि होइन त्यहाँ त राजावादीहरूलाई त हामी बाघे झप्पु लगाएर ठिक पार्छौँ जे जे कुरा भन्नुभयो। र त्यो अस्ति जेठ 15 गते तलवार खुडा खुकुरी सहित जे प्रकारको प्रदर्शन भएको कुरा आम संचारमा देखियो।
उपस्थिति भयो।
त्यसले गर्दा प्रधानमन्त्रीको शारीरिक मानसिक अवस्था त ठिक छ, त्यति मात्रै नभएर यो संविधानले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। अनि त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता अभिव्यक्त गर्ने नागरिकको हकलाई सरकारले, राज्यले त संरक्षित गर्नुपर्छ, अपमान गर्ने होइन। र अब यो पृथ्वी पथ भनेको प्रधानमन्त्रीजीलाई अवश्य थाहा होला, नेपाल राष्ट्रको निर्माण नै श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पुर्खाले आर्जन गरेको। म मानिसहरू अक्सर भन्छन् पृथ्वीनारायण शाहले बनाएको, पृथ्वीनारायण शाह एक्लैले मेची महाकाली त गरे होइनन् नि त, अथवा गोर्खा लमजुङ काठमाडौँ कुनै के गरे त होइनन्। त्यसमा उहाँको त्यो अभियानमा अथवा त्यो नेपाल राष्ट्र निर्माणको अभियानमा 22-24 राज्यहरूलाई एउटा विशाल नेपाल निर्माणको अभियानमा तपाईँ हाम्रा पुर्खाले पनि त्यसमा संलग्न भएको कारणले नै नेपाल बनेको हो।
ओ
अहिले हामी अनेक थरी जात जाति छौँ, जे छौँ, अब भट्टराई होलौँ, पाठक होलौँ, ओली होलौँ, जे होलौँ, त केपी शर्मा ओलीजी पनि युगौँदेखि उहाँको परिवारको पिता पुर्खा पिता प्रपितामह ओली भएको कारणले ओली भएको न हो, नभएदेखि हुनुपर्ने अरू कारण के छ र?
ओहो हो,
अब त्यही कुरा तपाईँमा लागू होला, ममा लागू होला, अर्को। यसै कारणले गर्दा आफ्नो राष्ट्र निर्माताप्रति गर्व गर्न नसक्ने यो देशको कस्तो प्रधानमन्त्री होला जसले यो राष्ट्र निर्माण गर्यो, जस अहिले तपाईँ सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, त्यसको मान सम्मान इज्जत प्रतिष्ठा गरेर पृथ्वी पथमा लागौँ।
ओहो ओहो हो हो,
जसरी पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको निर्माण गरे, त्यसको उत्तरोत्तर प्रगति, उन्नति, स्वाधीनता, सम्प्रभुता, शान्ति, नेपाली जनताको हक हितको लागि त्यो बाटो अनुसरण गरौँ भनेर पृथ्वीनारायण शाहले त भनेका थिए। मेरो विचारमा त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, कज्याई भने प्रधानमन्त्री त्यतिखेरको, तर जनताले कालु पाण्डेलाई भने हुँदा मैले कालु पाण्डेलाई कज्याई प्रदान गरेँ भनेपछि अहिले पनि नेपाली जनताको अभिमतले प्रधानमन्त्री आउँछ नि।
ओहो हो हो।
त्यो कुरा त पृथ्वीनारायण शाहले 300 वर्ष अगाडि भनेर छन्। त्यो पृथ्वी पथको प्रधानमन्त्री होइन तपाईँ।
हेर्नुहोस् त उहाँले कस्तो भन्नुभयो, पोखरा जाँदा भइगयो, किन दायाँ बायाँ गर्नु पर्यो भन्ने अभिव्यक्ति दिनुभयो क्या उहाँले चाहिँ।
होइन। फेरि पनि आदरणीय पत्रकार महोदय, म पीडाका साथ भनौँ, त्यो पृथ्वी भन्ने शब्द नै त्यो पृथ्वीनारायण शाहको नामदेखि हुँदै आयो कि आएन?
हो,
पोखरा भन्नुहोस्, डोटी भन्नुहोस्, झापा भन्नुहोस्, इलाम भन्नुहोस्, फरकै भएन।
ओहो हो,
त्यो पृथ्वी पथ भनेर जुन जे भए होला त्यो पृथ्वीनारायण शाहकै नाम हो नि। र त्यो पृथ्वीनारायण शाह भनेको हाम्रो राष्ट्रका निर्माता, राष्ट्र निर्माता हुन्। र अहिले पनि पुस 27 गते, गएको पुस 27 गते तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा तपाईँ पुग्नु भएको छ त्यहाँ, र त्यहाँ हामी भेटघाट कुराकानी आदि इत्यादि जे जे गरेका थियौँ। तपाईँ त्यो किन जानुभएको त्यो राजावादीहरूले गरेको पृथ्वी पथको के अरे पृथ्वी जयन्तीको अवसरमा चियापानमा? तपाईँहरूले बनाउनु भएको राष्ट्रपतिजीहरू किन पुस 27 गते पृथ्वीनारायण शाहको शालिगमा तस्विरमा माल्यार्पण गर्ने कार्य गर्नुहुन्छ? तपाईँ आफ्नो पदमा, ओहदामा, हैसियतमा कुन देशको प्रधानमन्त्री हो भन्ने कुरा पनि बिर्सिन थाल्नुभयो कि के हो जस्तो पो मलाई त लाग्छ।
जस्तै हिजो मात्रै राज संस्था पक्षधरहरूले बालुवाटार घेर्नु र प्रधानमन्त्रीले यस्तो किसिमको अभिव्यक्ति दिनुले के अर्थ राख्छ भन्नुहोस् त?
हो, यसै कारणले गर्दाखेरि अब तपाईँ पनि पृथ्वी पथमा संलग्न हुनुभयो भने अहिले त्यो पृथ्वी पथको निरन्तरता राज संस्थाले बोकेर आउँछ, होइन? अब हिजो राष्ट्रपतिजी विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ एमालेलाई रिफ्लेक्ट गर्नुहुन्थ्यो होला। अब अहिले रामचन्द्र पौडेलजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डबाट रिफ्लेक्ट गर्नुहुन्छ होला।
काङ्ग्रेसलाई
तर त्यो पृथ्वी पथ चाहिँ कुनै पोलिटिकल पार्टीबाट त्यसले रिफ्लेक्ट गर्दैन नि। यसै कारणले गर्दाखेरि हिजो राज संस्थावादी शक्तिहरूको प्रदर्शन बालुवाटार केन्द्रित रहेको कारणले गर्दाखेरि पनि प्रधानमन्त्रीजीलाई त्यो पृथ्वी पथको सम्मान गर्नकै लागि आग्रह गरिएको हो। तपाईँले नारायणहिटीमा
निषेधाज्ञा जारी गर्नुभयो।
निषेधाज्ञा जारी गर्नुभयो र नेपाली जनताले शान्तिपूर्वक र बिना हात हतियार यही संविधानको धेरैचोटि भनिएको छ, धारा 16, 17, 18, 2, 274, 269, 70 धेरैचोटि तपाईँहरूसँग मैले कुरा गरिसकेको छु भने यो संविधानको संरक्षकको रूपमा यो सरकारले काम गर्नु परेन र यो संविधानको संरक्षण गर्ने र संविधानद्वारा प्रदत्त नागरिकहरूको हकमा तपाईँले त नागरिकलाई उनीहरूको हक अधिकार प्रयोग गर्नलाई त फेसिलिटेटर, तपाईँले त सहुलियतकर्ताको भूमिका पो निर्वाह गर्नुपर्छ। आखिर नेपाली बालुवाटारमा तपाईँ प्रधानमन्त्री भएको भयो त तिनै नेपाली जनताले मत हालेर हो। भोलि नेपाली जनताले चाहिँदैन तपाईँ भन्यो भने म बालुवाटारै बसिरहेको छु त भन्न पाउनुहुन्न होला नि।
पाइएन। जस्तै काङ्ग्रेसभित्र पनि अहिले दुई धार देखिए। नेपाली काङ्ग्रेसका नेता शङ्कर भण्डारीले त केसम्म भन्नुभएको छ भने पृथ्वीनारायण शाहको अपमान गर्ने ओलीलाई काङ्ग्रेसले बोक्नु हुँदैन, अब हामी सच्चिनुपर्छ, सरकारबाट बाहिर जानुपर्छ, बाहिर आउनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको छ भने काङ्ग्रेस महामन्त्री गगन थापाले चाहिँ ज्ञानेन्द्र शाह सडकमै आउनुपर्छ भन्ने पनि अभिव्यक्ति दिनुभएको छ। काङ्ग्रेसभित्र पनि अब दुई धार हुन खोजेको के हुन खोजेको भन्नुहोस् त?
अब काङ्ग्रेसभित्र दुई धार हुन खोजेको भनेर अहिले जे हामी कुरा गर्दैछौँ, काङ्ग्रेसभित्र एउटै धार कहाँ छ? तपाईँहरूले अहिले शङ्कर भण्डारीजी अथवा यो चन्द्र भण्डारीजी यिनीहरूको कुरालाई हामीले हेर्दा नेपाली काङ्ग्रेसभित्रै म तपाईँलाई स्मरण गराउँ, उहाँहरूको कार्यकर्ता भेला कार्य सम्पादन समितिको बैठकमा संविधानमा रहेको धर्मनिरपेक्ष भन्ने शब्दलाई, धर्मनिरपेक्ष भन्ने व्यवस्थालाई हटाउनु पर्छ भनेर प्रधानमन्त्री समक्ष ज्ञापन दिएकै हो। र अर्को कुरा, नेपाली काङ्ग्रेसको आदर्श पुरुष भनेको बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईहरू त कहिल्यै गणतन्त्रवादी पनि भएनन्, धर्मनिरपेक्षतावादी पनि भएनन् भने त्यो पार्टी कसरी धर्मनिरपेक्षतावादी भयो होला? र फेरि एउटा कुरा के भने राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ। Political power goes upon the barrel of a gun भन्ने मान्यताबाट साम्यवादको उदय भयो। चाहे त्यो लेनिन, स्टालिन अथवा यो के अरे मार्क्स, एङ्गेल्स जेसुकै हुन्, उनीहरूको मान्यता नै राज्य सत्ता भनेको बन्दुकले तय गर्नुपर्छ, जनता कोही पनि होइन भन्ने एउटा मान्यता उनीहरूको हो भने अर्को नेपाली काङ्ग्रेसको मान्यता भने त होइन, जनता नै सर्वेसर्वा हुन्, उनीहरूको इच्छा र आकांक्षाले मात्रै राज्य सत्ता चाहिँ विराजमान गर्नुपर्छ भन्ने यो फरक दुईटा धार जब एकै ठाउँमा बसेर राज्य सत्ता चलाउने अथवा यो जुन अपवित्र गठबन्धन भएको छ, यसमा नेपाली काङ्ग्रेसभित्र एकमत त कहिल्यै पनि छैन।
अहिले पनि शेखर कोइरालाजीहरू हेर्नुहोस्, होइन हामी त उही अमेरिकामा राष्ट्रपतिलाई भूतपूर्व नबने जस्तो हामी त ज्ञानेन्द्रलाई राजा नै भन्छौँ, अहिले पनि भनिराखेका छन्।
हो।
अब अहिले जुन यो गगन थापाजीहरू, अब उहाँहरूको बारेमा व्यक्तिगत आलोचना टिप्पणी नगरौँ, सार्वजनिक रूपमा कति बदनाम हुनुहुन्छ, नाम हुनुहुन्छ। अहिले राजा ज्ञानेन्द्रलाई सडकमा आउन आदि इत्यादि तपाईँले जे भन्नुभएको छ, म तपाईँलाई यो हाम्रो
अनि यस्तो भन्नुभएको छ, मैले उहाँलाई तपाईँलाई फेरि पनि जानकारी दिएँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सडकमा आएर देखाउन चुनौती नै दिएका छन्। उनले फेरि भन्छन् वर्तमान राजावादी आन्दोलनको नायिका ज्ञानेन्द्र नै रहेको पनि दाबी गरेका छन् र उनले ज्ञानेन्द्र शाहले अब जवाफ पनि दिनुपर्छ भन्ने माग पनि गरेका छन्।
यसैले म निवेदन गर्दै थिएँ, तपाईँ अहिले गगनजी जे भन्दै हुनुहुन्छ, राजा ज्ञानेन्द्र गाउँ जिल्ला हेर्दा डुल्दा सुरक्षा निकायको मान्छेहरू राख्नु भएको छ कि छैन, दिनुभएको छ कि छैन?
छ।
अनि राजा ज्ञानेन्द्र कहिले राष्ट्रपति भएर गणतन्त्रका सुरक्षाकर्मी राजालाई दिएर हिँड्नुभयो? अनि त्यो गणतन्त्रको तलब जागिर खाएर राज संस्थाको अघि र पछि सुरक्षा गर्ने के काम भएको छ त? राजा कहाँ गयो? अब अर्को कुरा, राजालाई सडकमा आउन, राजालाई सडकमा आउन जे भनेर तपाईँहरू भन्दै हुनुहुन्छ, राजा मेची महाकाली जहाँसुकै घुम्दा ऊ जाँदा ऊ आउँदा जे जे गर्दाखेरि होस्, त्यहाँका जनताले राजा ज्ञानेन्द्र हाम्रो गाउँ जिल्लामा श्री 5 महाराज ज्ञानेन्द्रलाई स्वागत छ भनेर तुल ब्यानर लेख्या हुन्छ।
ओहो।
त्यहाँ त गणतन्त्रको प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, सरकार छ, गणतन्त्रको सेना पनि छ, प्रहरी पनि छ। भनेदेखि उनीहरूले त त्यो कार्यक्रममा राजा ज्ञानेन्द्रलाई अथवा जनता घन्टौँ लाइनमा लागेर फुलमाला दिँदाखेरि त गणतन्त्रले अवरोध त गरेको छ नि त। अनि राजा ज्ञानेन्द्र सडकमा आएको छैनन् र भने। यसै कारणले गर्दाखेरि अब गाउँ जिल्ला यति राजा घुम्दाखेरि नेपाली जनताले देखे कि गणतन्त्र होइन, यो सरकारले पनि देखे होला, गणतन्त्र होइन राजाकै पक्षमा नेपाली जनताको अभिमत रहेछ भन्ने कुरा त तपाईँले सडकमै देख्नु भएको छ नि। अब अर्को कार्य, यो कुराको जिम्मेवारी लिनुपर्छ, कोनी के लिनुपर्छ भन्ने जे कुरा भन्नुभएको छ, अहिले राज संस्थावादी शक्तिहरूले राज संस्था जिन्दाबाद भनेका छन्।
ओहो। ओहो।
राज संस्था जिन्दाबाद भनेको कुरालाई राजा भएको मान्छेले देशमा राज संस्था नेपाली जनताले चाहिन्छ भन्यो भने राजाले आपत्ति मान्नुपर्ने कुरा के छ र? जिम्मेवारी लिनु र नलिनु। तपाईँले भन्न खोज्नु भएको कुरा, गगनजीले भन्न खोज्नु भएको कुरा, त्यो उहाँले लक्षित गर्नुभएको कुरा के भने यो घटनाका नाउँमा जे जे अपराध भएका छन् त्यसको जिम्मा राजाले लिनुपर्छ भने हो भन्न खोज्नु भएको उहाँहरूले।
ओहो।
तर के भनेदेखि तपाईँहरूसँग राज्य सत्ता छ नि, तपाईँहरूले त राजा ज्ञानेन्द्रलाई पुष्पकमल दाहालजी, माधव नेपालजीहरूले वंश विनाश गर्ने जे जे गर्ने कुरा पनि त भन्नुभयो नि। 2063 जेठो 18 गते मध्यरातको घटनाको राज्य सत्ता तपाईँको हातमा छ, 20 वर्ष भयो, 25 वर्ष भयो, के गर्नुभयो? अस्ति राजा ज्ञानेन्द्रलाई नै आमा रत्न राज्यलक्ष्मी भेट्नका लागि त नारायण आउन जाउन गर्दा त तपाईँले देख्नु भएको थिएन भने, अनि राजा सडकमा छैन कहाँ छ त भने।
अनि उहाँले यस्तो किसिमको अभिव्यक्ति किन दिइराख्नु भएको छ भन्नुहोस् त? त्यसो भए महामन्त्री जस्तो व्यक्ति, नेपाली काङ्ग्रेसको महामन्त्री।
हो, यसै कारणले उहाँहरूको आग्रह पूर्वाग्रह मात्रै हो, यो राज संस्थाप्रतिको उहाँहरूको जे पूर्वाग्रह हो। र फेरि अघि मैले भने तपाईँ गणतन्त्रवादी भनेर जुन नेपाली काङ्ग्रेसको बीपी कोइराला लगायतका मान्छेहरूलाई आफ्नो आदर्श पुरुष मान्नुहुन्छ, गणतन्त्रले बीपी कोइरालालाई सम्मान गर्ने होइन। बीपी कोइराला त आफै राजाको घाँटी र मेरो घाँटी तल र माथि जोडिएको छ भन्ने मान्छे हुन्। यसकारणले कुनै आक्रोशमा आवेगमा तपाईँहरूले जे भन्नुहुन्छ, गणतन्त्र कार्यान्वयन गरेको 18 वर्षमा नेपाली फ्रड हुन् भन्ने कुरा संसारबाट अब जे जे भन्ने धेरैचोटि भन्ने यो कुरा नदोहोऱ्याएर राखौँ भनेदेखि अहिले नेपाल र नेपाली बेच्ने काम गर्ने, दिनको 50 लाख आर्जन गर्ने नेपाली काङ्ग्रेस सम्मिलितै सरकार होइन भने, अनि त्यो गतिविधिमा कारबाही गर्नुपर्छ, कोनी के गर्नुपर्छ भन्यो भने त अहिले एक थरी मान्छेहरू गृहमन्त्रीको राजीनामा मागेका छन्। प्रधानमन्त्रीजी भन्नुहुन्छ
राजीनामा दिनु पर्दैन, क्लिन चिट।
कर्मचारीले कसुर गर्दैमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ र भनेपछि त यदि त्यो गृहमन्त्री बनाउने मान्छे त प्रधानमन्त्री हो नि त। यसै कारणले गर्दाखेरि उहाँहरू यो सबै गतिविधिमा नैतिक रूपले संलग्न हुनु पर्यो नि।
संलग्न।
तपाईँको मन्त्री परिषदको गृहमन्त्री र होइन, किन बोल्नुहुन्न भनेदेखि तपाईँहरू सबैको यो सबै भ्रष्टाचारको मिलीभगत अथवा जति बाख्रा पालन लगायतका कुरामा, यो भ्रष्टाचारका कुरामा जति तपाईँहरू बदनाम अपमानित जे जे हुनुभएको होला, तपाईँहरूले जे जे काम गर्नुभएको होला, बाल मन्दिर घटनाका कुरा भन्नुहोस्, प्रकाशमान सिंहको दिदी आफै जे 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 जसो जसो गरेको छ, यसैले गर्दाखेरि सम्पूर्ण भ्रष्टहरूले सञ्चालन गरेको राज्य व्यवस्थामा नेपाली जनताले राज संस्था खोजे र त्यो राज संस्थालाई प्रतिनिधित्व गर्ने राजा ज्ञानेन्द्रले नेपाल र नेपालीको समृद्धिको लागि राज संस्थाको नेपाली जनताले खोजेको राज संस्थालाई उहाँले यो नेपालको वाञ्छनीय आवश्यकता हो भन्नुभयो भने के गल्ती भयो त?
त्यतातिर त चुइक्क बोल्नु नै भएको छैन महामन्त्रीजीले। भनेपछि ज्ञानेन्द्र शाहबाट गगन थापा डराएको अवस्था हो, यसरी लिन सकिन्छ?
अब व्यक्तिगत रूपले ज्ञानेन्द्र शाहबाट गगन थापा भन्ने भन्दा पनि म चाहिँ के निवेदन गरौँ भने यो गणतन्त्र कार्यान्वयन गरेको तपाईँहरूले कार्यान्वयन गर्यौँ भन्नुहुन्थ्यो, 18 वर्षमा देश जुन ग्रे लिस्टमा पर्यो अथवा नेपाल ठग नेपाली ठग भनेर अन्तर्राष्ट्रिय जगतमा जे जे भनियो होला, हिजो भ्रष्टाचार देशभित्र हुन्थ्यो, अहिले अमेरिका र सिङ्गापुरमा यो 4 अर्ब कि 5 अर्ब, फेरि त्यो एउटा ल्यापटपको $50,000 किन्ने, यो सम्पूर्ण कुरा त्यो घटना अपराध गर्ने र यत्रो यो भ्रष्टाचार लुट गरेको तपाईँहरूको सारा सम्पत्तिको त्यो छानबिन भोलि गर्नु पर्यो भने कहाँबाट आउँछ?
सिङ्गापुर।
यसै कारणले गर्दाखेरि हिजो राजाको टाइममा त यस्तो खालको भ्रष्टाचार यो चरमचुली त थिएन। यसै कारण उहाँले गगनजी अथवा राजा ज्ञानेन्द्रको कुरा होइन कि नेपालमा राज संस्था चाहिन्छ भन्ने शक्तिसँग उहाँहरू तर्सिनु भएको हो।
हिजो फेरि पनि म चाहिँ गगन थापाकै कुराकानी जोडेँ। न त हिजो राजाले उनले राम्रो काम गरेका थिए, न त आज नै गर्न सक्छन्, न त भोलि नै गर्न सक्छन्। अबको विकल्प भनेकै यी पुराना नेता पनि हट्नुपर्छ, नयाँ व्यक्ति आउनुपर्छ र राजा पनि आउन सक्दैन भन्ने अभिव्यक्ति फेरि उहाँले दिनुभएको छ गगन थापाले।
होइन, उहाँले अभिव्यक्ति दिनुभयो होला, तर नेपाली जनताले राज संस्था चाहियो र नेपाली जनता हामी राष्ट्रिय एकताको प्रतीकको लागि राज संस्था चाहन्छौँ भनेर नेपाली जनताको अभिमत आयो भने अहिले हेर्नुहोस् त यो भारतीय आम सञ्चार माध्यमहरू अनि त्यो इन्टरनेसनल डेमोक्रेटिक युनियनले भन्नुहोस् त यो सरकारको अपमान, सरकारको बेइज्जत गरेर जनताको नागरिक स्वतन्त्रता, जनताको प्रजातान्त्रिक अधिकारलाई छिन्ने काम नगर भनेर आइडियुले सार्वजनिक विज्ञप्ति नै निकालेको छ। तपाईँ गगन थापा एउटैले भन्दामा हुन्छ? नेपाली फेरि यो संविधानमा तपाईँले के लेख्नु भएको छ? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनताको सम्प्रभुता भयो भने तपाईँ गगन थापा बौलाएर केही अर्थ काम लाग्दैन।
उहाँहरू किन यसरी डराइराख्नु भएको छ क्या? यो राज संस्था पक्षधरहरूसँग किन यसरी डराइराख्नु भएको छ र निरन्तर राज संस्था पक्षधरहरू फेरि सडकमा आन्दोलन गरिराख्नु भएको छ?
त्यसैले दुधले मुख बोलेको मान्छे मोही फुकेर पिउँछ भन्छ नि। तपाईँ कसुर गर्नु भएको छैन भने किन डराउनु पर्यो, किन तर्सिनु पर्यो? ठिक छ, अहिले राजावादीहरूको जुलुस जाला, अहिले गणतन्त्रवादीहरूको जुलुस जाला, तर देशको सुशासन, शान्ति, सुव्यवस्थाको ठेक्का लिएर जो तपाईँहरू बस्नु भएको छ, आज देशको कुन चाहिँ क्षेत्रमा अमन चैन सुख शान्ति भयो त? होइन भनेदेखि हिजो तिनै जनता सडकमा ओर्लिएर गणतन्त्र जिन्दाबाद भन्दा त महान भन्नुहुन्थ्यो तपाईँ। आज तिनै जनताले अब गणतन्त्र चाहिँ नचाहिँदै काम रहेछ है, यो सङ्घीयता गणतन्त्र यो देशले थाम्न सक्दैन। 761वटा सरकार चलाउने तपाईँहरू, अनि एउटा राजालाई सलामी गर्दा हुन्थ्यो, अहिले प्रदेश पछिका त्यो मुख्यमन्त्री लगायतका मान्छेहरूलाई अनि टुलमा गाम्छा ओछ्याएर सलाम गर्ने गतिविधि गर्नुहुन्छ।
छोटे।
अनि त्यहाँबाट हिजो एउटा राजा पाल्न सक्नुहुन्न थियो, अहिले 7 प्रदेशका 7वटा त्यो प्रदेश प्रमुख लगायत अनि त्यहाँबाट ती मुख्यमन्त्री लगायतका मान्छेहरू अर्बौंको सम्पत्ति केमा खर्च भइरहेको छ? राष्ट्रको सम्पत्ति अहिले पनि भैँसेपाटीमा त्यो 7वटा सिंहदरबार, एउटा सिंहदरबार पाल्नलाई, नारायणहिटी दरबार पाल्न नसक्ने, 7-7 8-8वटा त्यो सिंहदरबार कसले भनेर बनायो, को बस्छ त्यहाँ? यस कारणले गर्दा तपाईँहरू आफ्नो असफलता, असक्षमता र भ्रष्टाचारबाट निर्लिप्त हुनुभएको कुरा मात्रै हो। र सम्पूर्ण राज्य सत्तामा बसेका मान्छेहरू अथवा निजामती कर्मचारीहरूको पनि तपाईँहरूले राजनीतिकरण गरेर एयरपोर्ट जस्तो ठाउँलाई कमाई खाने धन्दा बनाउनु भएको छ। बाल सङ्गठन, बाल मन्दिर जस्ता संस्थालाई, बाँसबारी छाला जुत्ता कारखानालाई, अझै पनि औद्योगिक प्रतिष्ठानहरू अझै पनि निजीकरण गरेर बेची खाने जे कुरा गर्नु भएको छ त्यो गर्न पाइँदैन भनेर तपाईँहरू तर्सिनु भएको।
अब राज संस्था पक्षधरहरू निरन्तर 15 गतेदेखि आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको आन्दोलनले निचोड निकाल्न सक्छ जस्तो के छ? हजुरको अनुभवले के भनिरहेको छ? हजुरले कसरी हेरिराख्नु भएको छ भनिदिनुहोस् त।
अब जुनसुकै पनि कुराको निचोड निष्कर्षमा, सकारात्मक निष्कर्षमा पुग्छु नभनिकन त प्रारम्भै गरिँदैन।
गरिँदैन हो।
अनि अब दौडमा पनि म जित्छु भनेर न सबैजना दौडिने हो, गर्दै गर्दा त फर्स्ट त एउटा मान्छे नै हुन्छ, चारवटा त फर्स्ट हुँदैन। तर पनि यो अहिले मुलुकको जे परिस्थितिको बारेमा हामीले यति बेर कुरा गर्यौँ, अब यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र नेपाल र नेपालीको लागि यो वाञ्छनीय पनि भएन, आवश्यक पनि भएन, जसले धर्म पनि नास्यो। अहिले राष्ट्रिय परिचय पत्र भन्छन् नि, यो राष्ट्रिय परिचय पत्र यो अराष्ट्रिय परिचय पत्र हो कि राष्ट्रिय परिचय पत्र हो? केटा मान्छेले टोपी लगाउनु हुँदैन, केटी मान्छेहरूले सिन्दुर लगाएर अथवा चुरा लगाएर त्यो सिन्दुर चुरा अथवा पुछेर फोटो खिचेर राष्ट्रिय परिचय पत्र। हाम्रो संस्कृति सभ्यता समाप्त पारेर, नेपाली टोपी समाप्त पारेर अनि बाँडिने राष्ट्रिय परिचय पत्रले देशको इज्जत कति बनाएछ, कसले गरे आयो र फेरि किन चाहियो? र फेरि अर्को कुरा मैले भनौँ, तपाईँले भुटानी शरणार्थीमा त नेपाली बेच्नुभयो, त्यसमा आफ्नो कुरा छँदैछ, तर एनआरएन जो नेपाली मानिसहरू विदेश बसेर नेपालमा लगानी गरेर अथवा धन सम्पत्ति नेपालमा जे गर्छौँ भनेका छन्, ती मान्छेहरूलाई तपाईँले एनआरएन कार्ड लिनु पर्दा नेपाली नागरिकताबाट वञ्चित गर्नुहुन्छ। पहिले त म नेपाली हुँ, म नेपाली नागरिक भएर एनआरएन भएँ र म नेपाली नागरिकै भएर मेरो देशभित्र मैले लगानी गर्दा एनआरएन कार्ड लिनुपर्दा नेपाली नागरिकता त्याग भनेर जबरजस्ती नेपालको राष्ट्रियता, नेपाली राष्ट्रियता परित्याग गर्न लगाउने तपाईँको व्यवस्था होइन। अनि तपाईँ नेपाल र नेपालीको हित गरेछ, सम्प्रभुताको रक्षा गरेछ भन्ने। अहिले हेर्नुहोस्, राज संस्था एउटा कोही परिवार अथवा राज परिवार एउटा हामी रैती हुन चाहँदैनौँ भन्छन्। तपाईँहरू कतिवटाको रैती हुनुहुन्छ? म तपाईँलाई एउटा उदाहरण बताउँ। राजा एउटा कोही मानिस एउटा परिवार राजा भयो भने त्यो 25 वर्ष त राजा होला, तर एउटा कोही मान्छे राष्ट्रपति भयो भने त 5 वर्ष मात्रै हुन्छ। र अहिले मलाई लाग्छ राजाको त उपराजा हुँदैन, राष्ट्रपतिको त उपराष्ट्रपति पनि हुन्छ। राष्ट्रपतिलाई तपाईँले राष्ट्रिय एकताको प्रतीक आदि इत्यादि भन्नुभएको छ। विद्यादेवी भण्डारीजी त एमालेको सदस्य हुनुभयो नि। अब एमालेको सदस्य भएर राष्ट्रपतिको हैसियतमा राज्य कोषबाट सुविधा लिन मिल्छ? त्यो एमालेको राष्ट्रपति हो कि नेपाली काङ्ग्रेसको हो कि सम्पूर्ण नेपालीको हो? त्यसै गरेर नन्दकिशोर पुन।
उपराष्ट्रपति।
अब मैले तपाईँलाई यो उदाहरण किन निवेदन गर्दैछु भने एउटा राजा भयो भने 25 वर्षलाई राजा हुन्छ भन्यो भने त्यो 25 वर्षमा त 5 दुना 10वटा राष्ट्रपति र उपराष्ट्रपति हुन्छन् नि, अनि तिनीहरूलाई आजीवन पाल्नुपर्छ। तपाईँले 5 वर्ष 25 वर्षमा 10वटा परिवारलाई आजीवन पाल्नुपर्छ तपाईँले राज्य कोषबाट सुविधा दिएर। अनि एउटा राजालाई एउटा परिवार पाल्ने कि यो सम्पूर्ण यी 10-10वटालाई पाल्ने, तिनीहरूका घर परिवार आदि इत्यादि सारा। अनि यस कारणले गर्दाखेरि अहिले उनीहरूले जुन गणतन्त्रको नाउँमा राष्ट्रको ब्रह्मलुट गर्न जे पाइराख्नु भएको छ, त्यसैले गर्दाखेरि यो बगबगाहट मात्रै हो, यो राष्ट्रिय स्वाभिमानको रक्षा गर्ने नेपाल र नेपाली जनताको हितको विषय हो भन्ने मलाई लाग्दैन।
अहिले राष्ट्रिय प्रजातन्त्रको पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रधानमन्त्री केपी शर्मा ओलीको जुन वार युद्ध चलिरहेको छ, विशेष गरेर उहाँहरू फेरि एकले अर्कालाई सपोर्ट नगरी चुनाव जित्न सक्नुहुन्न उहाँहरू चाहिँ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
अब के भने time and tide wait for no man भन्छ। हिजोको निर्वाचनको गठबन्धन साम्योगिकतालाई हेरेर तपाईँले यो कुरा भन्नुभएको होला, तर परिस्थिति सधैँ एकनास हुँदैन। अब आगामी दिनमा त्यो परिकल्पना पनि गर्न सकिँदैन, हिजो भयो होला। त्यसैले गर्दाखेरि त्यसैको निरन्तरता नै चलिरहन्छ भन्ने अनुमान गरियो भने एकछिनलाई मान्नुहोस् न, 5-5 वर्षमा किन निर्वाचन गर्नुपर्छ? आज त्यो ठाउँबाट नेपाली काङ्ग्रेसको मान्छे चुनाव जित्छ अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेको चुनाव जित्छ अथवा एमाले चुनाव कोही जित्ला, तर 5 वर्ष पछाडि निर्वाचन हुँदा त अर्कै पार्टीको जित्छ त, भोट हाल्ने मान्छे त त्यही नै हुन्। किन?
किन?
किनभने हरेक 5-5 वर्षको अवधि यो जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर मैले तपाईँलाई मत दिएको छु। तपाईँले 5 वर्ष काम गरेको कुराले गर्दा मेरो विचार, धारणा, दृष्टिकोण, देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, सुख, शैललाई तपाईँले कति प्रतिनिधित्व गर्न सक्नुभयो? ठिक गर्नु भएको छ, फेरि पनि मैले भोट दिन्छु, होइन भने अब त हुँदैन रामप्रसाद, अब श्यामप्रसादलाई दिन्छु भन्छ। अब तपाईँले जनतालाई रोक्न सक्नुहुन्छ र?
सकिँदैन,
यसै कारण जनताको आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिको मानसिकतालाई हेरेर हामीले कुरा गर्यौँ भने त्यो जनताको विचारलाई हामीले कुण्ठित गरेको अर्थ हुन सक्छ।
कुण्ठित गरेको।
त्यसैले हरेक 5 वर्षमा निर्वाचन हुनुपर्ने यो सैद्धान्तिक, शास्त्रीय, राजनीतिक र सभरेन्सियल प्रिन्सिपल अन्तर्गत भइरहने काम कार्यवाही हो। यसैले निर्वाचनमा हिजो जे गरिएको थियो आज पनि त्यही गर्नुपर्छ भन्यो भने त आन्दोलन आवश्यकै छैन नि।
ओके, म अन्तिम प्रश्न गर्न चाहे, पुष्पकमल दाहाल प्रचण्डले स्टेजमा मन्तव्य दिँदै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, त्यत्तिकैमा एकजना युवाले उठेर म प्रश्न गर्न चाहन्छु भन्नुभयो, तर ती युवामाथि कुटपिट भयो, प्रश्न सोध्न पाउनु भएन। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यो निरङ्कुशताको पराकाष्ठा, तपाईँसँग बोल्नै नपाइने, सोध्नै नपाइने, अभिव्यक्ति स्वतन्त्रता, विचारको स्वतन्त्रता, त्यसो त कुनै अर्को ठाउँमा राज संस्थाको विरोध गर्दाखेरि जुत्ता चप्पल पनि त्यो पुष्पकमल दाहालजीलाई प्रहार गरे जनताले भन्ने कुरा देखाएको छ। त्यो सबैको पृष्ठभूमिमा अहिलेको राज संस्थावादी राज संस्था पुनर्स्थापना आन्दोलनलाई फेरि पनि यसले प्रमाणित गर्छ। बोल्न त पाउनु पर्यो नि, तपाईँको कुरा मलाई चित्त बुझ्नुपर्छ जरुरी छैन, मेरो कुरा तपाईँले मान्नुपर्छ जरुरी छैन, तर तपाईँले मलाई केही भन्नै नपाउने, मैले तपाईँलाई केही सोध्नै नपाउने, योभन्दा निरङ्कुशता के हुन्छ?
प्रश्न सोधेकै भरमा नसोध्दै समातेर उनका कार्यकर्ताले कुटपिट नै गरे क्या त्यहाँ चाहिँ।
हो, यसै कारणले निरङ्कुशता, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर संविधानमा लेख्नुभयो, तर कम्युनिजममा विचार र अभिव्यक्तिको स्वतन्त्रता हुँदैन, माओवादमा हुँदैन, साम्यवादमा हुँदैन। त्यसकारण मेरो साम्यवादी नेता, मेरो माओवादी नेतालाई तैँले यसो भन्ने कुरा गर्ने हो भने त मार्क्स, लेनिन, स्टालिन, माओ सेतुङ जे जे हुन् तिनीहरूले तपाईँको देशको लागि के दिए? अहिले तपाईँ माओवादी हुनुहुन्छ अथवा लेनिन, स्टालिन अथवा जे जे हुनुहुन्छ, तर जसले सिँगै नेपाल राष्ट्रको निर्माण गर्यो राज संस्था, त्यसले यो देशलाई के दियो? अनि तपाईँ माओवादी, नेपालवादी त हुनुहोस्, नेपालीवादी त हुनुहोस्, कमसेकम कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भन्छ कि आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। अब पैदा भयो कुपुत्र, के गर्नु छ? त्यो जहाँबाट जन्मियो त्यहाँबाट भित्र पठाउनु मिल्दैन त, मार्नु पनि मिल्दैन। यसै कारणले गर्दाखेरि जसले राष्ट्र निर्माण गरेर आज हामी नेपाली छौँ त्यसलाई गर्व नगर्ने, अनि जो माओ र लेनिनको नाउँमा 17,000 नेपाली जनता मार्छ र एउटा युवाले केही प्रश्न सोध्न खोज्यो भने मुद्दा झगडा टन्टा लगाउँछ भने सारा देश बाहिर र भित्र रहेका नेपाली युवाहरूलाई याद होस् कुन निरङ्कुश राज्य व्यवस्थामा यो देश चल्याएको छ।
हेर्नुहोस्, गरिन्छ स्वतन्त्रताको नाममा प्रश्न पनि सोध्न नपाइने अब अवस्था आयो।
त्यसैले अब बुझ्नु पर्यो, अब थाहा पाउनु पर्यो कि हिजो 62-63मा ढुङ्गा हान्ने लगायतका काम कार्यवाही केलाई गरिएको रहेछ, त्यो त एउटा अहिले पीडा र पश्चातापको कुरा मात्रै भयो।
यस कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर भने, अब यो देशमा संवैधानिक राज संस्थाको वाञ्छनीयता फेरि पनि सशक्त भएर आयो भन्ने कुरा सम्पूर्ण युवा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आत्मसात हृदयङ्गम गर्नुपर्ने बेला हो भन्ने यो पछिल्लो उदाहरण हो।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।